असारको महिना रातको समय थियो। बाहिर झरी ठूलो परिरहेको थियो। दुई हजुरआमा नातिनी एउटै बिस्तारामा थिए। नातिनीलाई निन्द्रा लागिरहेको थिएन, त्यसैले उसले हजुरआमासँग भनी, आमा मलाई कुनै कथा सुनाउनुहोस् न, आज निन्द्रा पनि लागिरहेको छैन। हजुरआमालाई पनि बुढेसकाल लागेर होला निन्द्रा लागेकै थिएन, त्यसैले भन्नुभयो, कस्तो कथा सुन्छेस् नानी, वास्तविक कि काल्पनिक? नातिनीले भनी, वास्तविक कथा सुनाउनुहोस् न आमा। हजुरआमाले भन्नुभयो, ल ध्यान दिएर सुन। पहाडी प्रदेश, कहीँ अग्लो कतै होचो अनि कतै समथर भूभाग, डाँडा काँडा हिमाल देखिने एउटा रमणीय सुन्दर गाउँबाट यो कथा अथवा कसैको भोगाई सुरु हुन्छ, जहाँ चारजनाको परिवार, आमा बुबा, एक छोरा र एक छोरी हुन्छन्। सामान्य अनि गरिब परिवार, जमिनको अनि सम्पत्तिको नाममा चार पाउ रात अथवा मुन्टो लुकाउने सानो झुपडी छ। एक छाक खानको निम्ति दिनभर ज्याला अथवा अर्काको काम गर्नुपर्छ। कहिले छाक टर्छ र कहिले भोकै बस्नुपर्छ। कहिले मिठो खाना मिल्छ त कहिले पिठो। अब कथा यसरी सुरु हुन्छ। चारजनाको परिवारमा आमाको नाम प्रमिला, बुवाको दर्पण, छोरा परिवर्तन र छोरी परिणाम। परिणाम 10मा पढ्थे र परिवर्तन 8मा पढ्थ्यो। परिणाम दिदी अनि परिवर्तन भाइ थियो। परिणाम 14 र परिवर्तन 12 वर्ष मात्रै भएको थियो। प्रमिला 32 र दर्पण 33 वर्ष मात्रै भएका थिए। परिणाम निकै चञ्चले र बोलाइला स्वभावकी थिए, जसमा आमाको गुण ठ्याक्कै थियो। नाच्न गाउन र बोल्नमा अति चलाख तर अलि घमण्डी। परिवर्तन चाहिँ कम बोल्ने, अलि सोझो पाराको। पढाइ दुवैको ठिकै थियो, ट्यालेन्ट नै थिए। दुई सन्तान पढ्ने अनि आमा बुवा चाहिँ ज्याला बनी गरेर घर धानिरहेका थिए। गरिब भए पनि परिवार निकै सुखी थियो। प्रमिला र दर्पणलाई बिस्तारै बोझले पेल्दै थियो, किनकि छोरीलाई ट्युसन, कपी कलम अनि छोराछोरी कपी कलम घर व्यवहार हेर्नुपर्दा ज्याला गरेको भरमा कहाँ पुग्थ्यो र। दर्पण र प्रमिलाले भारी बोक्ने, कोदालो खन्नेदेखि लिएर टोयलेट सोर्ने समेत काम गरेर दुई सन्तानलाई पढ्नको लागि पुर्याइरहेका थिए। एक दिनको कुरो हो, परिणाम महिनावारी भएकी थिए। हिन्दू परम्परा अनुसार महिनावारी हुँदा बार्नुपर्ने चलन उनीहरूको घरमा पनि थियो। खाना बनाउन नहुने, कतै छुन नहुने, पूजा गर्न अथवा पूजा कोठामा जान नहुने। परिणाम बिहान ट्युसन पढेर खाना खान घरमा आई। भित्र लगाएको कपडा रगतले भिजिसकेको थियो। फेर्ने कपडा माथि रुममा थियो, जहाँ ऊ जान नमिल्ने। घरमा परिवर्तन मात्र थियो। परिणामले भने, भाइ मेरो कपडाको झोला माथि छ, मलाई देन। परिवर्तनले भन्यो, सक्दिनँ म, आफै जा। परिणामले भने, म जान हुन्न के? परिवर्तनले भन्यो, तँलाई के भएको छ र? परिणामलाई खुब रिस उठ्यो। उसले भने, जान ल्याइदे, किन र कसो सोधेर बस्छ? परिवर्तनले भन्यो, सक्दिनँ म, आज भात पनि पकाएको छैन। परिणामलाई खुब रिस उठ्यो र रिसले भने, बिहानभरि घर बसेर जाबो भात पनि पकाइनस्, आखिर के गर्न खोजेको तैँले? परिवर्तनले भन्यो, सधैँ मैले मात्र पकाउनु पर्ने? परिणामले भने, अनि कसले पकाउँछ र? म चाहिँ के बिहानभर नाचेर हिँडेको हो र? परिवर्तनले जेसुकै गर भनेर हिँड्यो। परिणामका आँखाभरि आँसु भए। एक त बिहान सबेर ट्युसन जानुपर्ने, अर्को महिनावारी हुँदा बार्नुपर्ने, त्यसैमाथि रगत धेरै बगेर कपडा भिजिसकेको थियो। 9:40 भइसकेको थियो। स्कुल जाने समय पनि भएको थियो। पेट दुखेर सही नसक्नु भएको थियो। परिणाम एक छेउमा बसेर रुन थाली। परिणाम रोइरहेको तल्लो घरकी अनुषा आन्टीले देखिन्। उनले भनिन्, के भयो परिणाम? उसले सबै कुरा बताई। आन्टीले भनिन्, नरौ, कपडा कहाँ छ, म निकालिदिन्छु, खाना पाकिरहेको छ, खाएर अनि स्कुल जाऊ। अनुषा आन्टीले परिणामलाई खुब माया गर्थिन्। उनले कपडा निकाल्दिन्। परिणामले कपडा फेरी अनि आन्टीकै घरमा खाना खाएर स्कुल गई। त्यो दिन बित्यो। बेलुकी परिणामले भाइको सारा कुरा मम्मीलाई बताइदिए। तब मम्मीले परिवर्तनलाई भनिन्, बाबु दिदीलाई यसरी रुवाउने काम नगर्न, अबदेखि 9 बज्दा हरेक दिन खाना पाक्नु पर्यो। दिदी महिनावारी हुँदा खेलाची गर्ने होइन, फेरि यस्तो सुने भने यस्तो कुट्छु कि अनि घरबाट निकालिदिन्छु। मम्मीको गाली सुनेर परिवर्तनले हुन्छ भनी सहमति जनायो। यसरी दिनहरू बित्दै गए। प्रमिला र दर्पणको काँधमा आर्थिक बोझ थपिँदै थियो। दिनभर कामपछि दर्पण बेलुकी सधैँ जस्तो थोरै मात्रामा रक्सी पिउने गर्थे। यस्तै आर्थिक बोझका कारण बिस्तारै प्रमिलामा पनि रक्सीको नसा बस्न थाल्यो।
छोराछोरीको कमाइ थिएन, आफ्नो जग्गा जमिन थिएन, परिवार धान्नै पर्ने, छोराछोरी पढाउनै पर्ने। प्रमिला अनि दर्पण दुवैले चुरोट त खान्थे नै। बिस्तारै अब रक्सीको पनि आदत पर्दै थियो। दिनभर काम गरेर थकाइ मेटाउन थोरै थोरै खाँदा केही हुन्न भन्ने सोचले परिणामले बुवा मम्मी दुवैलाई केही भनेकी थिएन। दसैँको बेला थियो। प्रमिलाले परिणामलाई भनिन्, नानी घरको हालत त यस्तै छ, देखिहालिस्, व्यवहारले थिचेको छ, पैसा पनि छैन। अब यो दसैँमा परिवर्तनलाई लुगा किनिदिन्छु, तँलाई पैसा आयो भने तिहारमा हालिदिउँला है। यो कुरा सुनेर परिणामको मन अलिक खल्लो भयो। गरिब हुनु पनि पाप नै रहेछ, किनकि गरिब भएरै त आज हामीलाई यत्तिका दुःख परेको छ। तर ऊ बुझ्ने भएकीले भनी, हुन्छ मम्मी, मलाई केही पर्दैन, म त ठुली भइसकेँ, भाइलाई खुसी बनाउनु, म यसैमा खुसी हुन्छु। परिवर्तनलाई दर्पणले भने, भोलि मर्दा काँध थाप्ने भनेको छोरो नै हो, छोरी त अर्काले लगिहाल्छन्, आखिरी वंश थाम्ने र हामीलाई पाल्ने छोरो नै हो, त्यसैले यसलाई चाहिँ अलि राम्ररी सपिङ गर्दै आई। बाबुको कुरा सुनेर परिणामलाई नराम्रो लाग्यो। दर्पणको मनमा पनि छोराछोरी बीच भेदभाव थियो। परिणाम केही बोलिन। दसैँको 2 दिन अघि दिउँसोको समय थियो। परिवर्तन साथीहरूसँग खेल्न गएको थियो। परिणाम चाहिँ घरधन्दा गरिरहेकी थिए। प्रमिला थकाइ लाग्यो भनेर सुतिरहेकी थिए। दर्पण रक्सी लागेर कराउँदै आएका थिए। दिउँसै लागेर आएको देखेर परिणामलाई रिस उठ्यो। तैपनि ऊ आफ्नो रिसलाई काबुमा राखेर आफ्नै धन्दामा लागि। दर्पणले प्रमिलालाई भने, ओए मलाई 500 रुपियाँ दे त। प्रमिलाले रिसाउँदै भनिन्, दिउँसै कुकुरको मुत ढोकेर आएर अझ 500 चाहियो, दुनियाँलाई घिचाउन होला होइन? दर्पणले भन्यो, तेरो काटो मैले खान्छु, खुरुक्क पैसा दे, मलाई चाहियो। प्रमिलाले भने, दसैँको मुख छ, आफूसँग सुखको छैन, पाहुना आउँछन्, बालबच्चा टीका लगाउन आउँछन्, छैन पैसा, कराएर बस्ने होइन त्यहाँ। दर्पणले भन्यो, मेरै कमाइ मैले नपाउने, खुरुक्क दे, नत्र तेरो टाउको फुटाउन नपरोस्। प्रमिलाले भने, ल फुटा त, धेरै नकराई, फेरि तेरै टाउको फुटाउन नपरोस्। दर्पणले भन्यो, तैँले कसलाई तँ भने कि के आज तँ छैन कि म छैन, यसले त मलाई हेप्दी पो रहेछ। परिणामले भने, बुवा किन तमासा गर्नुभएको, किन चाहियो पैसा, तपाईँलाई लागेको छ, खुरुक्क सुत्नु। दर्पणले भन्यो, के भनिस् रे, तिमीहरू आमा छोरी मिलेर मलाई मार्न खोज्या, नकरा त। दर्पणले परिणामलाई धकेलिदिए। ऊ रुन थाली। प्रमिलाले भनिन्, ए मुर्दार, बढेकी छोरीलाई हात लगाउँछस्? दर्पणले भन्यो, त्यसो भए तँलाई चाहिँ मार्छु। दर्पणले प्रमिलालाई पिट्न थाले। दुवैको हानाहान भयो। परिणामले छुट्याउनै सकिन। प्रमिलाको नाक र टाउको फुट्यो, रगत बग्न थाल्यो, ऊ बेहोस भई। परिणाम पनि रुन थाली। उसले भने, थुक्क पापी, रक्सी खाएर यसरी स्वास्नी कुट्न लाज लाग्दैन, मेरो मम्मीलाई मारिस, मलाई मेरो मम्मी चाहियो। दर्पणले भन्यो, बढी नकरा, नत्र तँलाई पनि मारिदिन्छु, यो कुकुर नै मरेकै बेस। परिणाम रुन थाली, मम्मी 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 भन्दै। परिणामको रुवाई सुनेर ओल्लो पल्लो घरका मान्छेहरू आए। प्रमिलाको शरीर रगताम्मे भएको थियो। ऊ बेहोस अवस्थामा ढलिरहेकी थिइन्। मान्छेहरूलाई देख्न साथ परिणामले झन् रुँदै भन्न थाले, बुबाले मेरो मम्मीलाई मारे। सबैले दर्पणलाई गाली गरे, थुक्क मुर्दार नामर्द, दसैँको मुखमा स्वास्नी कुटेर ठुलो पुरुषार्थ देखाइ छैन, कुकुरको मुत खाएर। दर्पणले भने, मैले केही गरेको छैन, यो आफैले न्यु खोजेकी हो। परिणामले भने, अझ झुट बोल्न लाज छैन, मम्मीले 500 रक्सी र तासमा उडाउन नदिएको भएर कुटेको हो। फेरि पल्लो घरकी हजुरआमाले भनिन्, हल्ला नगरी प्रमिलालाई अस्पताल लैजाऊ, रगत धेरै बगेको छ, फेरि ज्यान तलमाथि हुन्छ। आमाको कुरामा सहमति जनाउँदै सबै मिलेर प्रमिलालाई अस्पताल लिएर गए। झगडाको केसमा उपचार नहुने भएकोले रुखबाट लडेको भनी अस्पतालमा उपचार गराए। निकै बेरपछि प्रमिलाको होस आयो। परिणाम मम्मीलाई कुरेर बसिरहेकी थिए। प्रमिलाले भनिन्, नानी। मम्मीको बोली सुन्न साथ परिणाम निकै खुसी भई अनि भनी, मम्मी तपाईँलाई कस्तो छ? प्रमिलाले भनिन्, म कसरी यहाँ आइपुगेँ, मलाई कसले ल्यायो यहाँ? परिणामले गहभरि आँसु पार्दै सबै कुरा सुनाई अनि दुई आमा छोरी अँगालो हालेर निकै रोए। होस आएपछि औषधि दिएर प्रमिलालाई घर पठाइदियो। दर्पणलाई रक्सीले छोडेपछि भन्यो, प्रमिला रक्सीको सुरमा यो सब भयो, अब यी सबै कुरा भुलिदे, हामी मिलेर बस्नुपर्छ। परिणामले भने, मेरे मम्मीलाई पिट्ने अझ भुलिदे रे, मम्मी यस्ता बाबासँग बस्नुहुन्न, हामीलाई मार्छन्। प्रमिलाले भनिन्, दसैँको मुखमा मलाई यसरी पिटेपछि म त घर बस्दिनँ, जहाँ जान्छु जान्छु।
दर्पणले परिणामलाई गाली गर्दै भने, तँ बीचमा नबोल। परिणाम डराई अनि प्रमिलाले भनिन्, अझै छोरीलाई गाली गर्छस्? म तँसँग अब मिलेर बस्न सक्दिनँ, मलाई डिभोर्स चाहियो। मरिमरि दुःख गर्नु छ, अझै लोग्नेको पिटाइ पनि खानु। गाउँका मान्छेहरूले प्रमिलालाई भने, नानी, लोग्ने स्वास्नीको झगडा भनेको त परालको आगो हो, यसरी सानोतिनो झगडा पर्दैमा छुट्टिने कुरा गर्नुहुन्न। प्रमिलाले भनिन्, यस्ता ज्यान मार्न खोज्नेसँग म कसरी बस्नु? दर्पणले भन्यो, एकचोटिलाई भयो, अब त्यस्तो हुँदैन। गाउँलेले भने, हुर्किसकेका दुई छोराछोरी छन्, तिनको भविष्य हेरेर भए पनि तिमी छुट्टिने कुरा नगर प्रमिला। एक नारी न हो, जाने ठाउँ पनि कहाँ थियो र, आखिर लोग्ने नै त हो जिन्दगीको सहारा भन्ने सोचेर एकपटकलाई मिल्ने निर्णय गरे। दसैँ निकै खल्लो भयो, किनकि प्रमिलाको हालतले गर्दा। फेरि 2-4 दिनपछि दुवै मिलेर बस्न थाले। दसैँ सकिए लगत्तै तिहार आयो। गरिब होस् या धनी, चाड त सबैलाई आउँछ। साथमा पैसा थिएन, तैपनि प्रमिलाले ऋण गरेर परिणामलाई कपडा र घरमा सम्पूर्ण सामान लिएर आइन्। जसोतसो तिहारलाई बिदा गरे। परिवर्तन सानै थियो, अलि बुझ्ने र हुर्केको भनेकै परिणाम थिए। आफ्नो घरको अवस्था दिन प्रतिदिन कमजोर हुँदै जाँदा परिणामलाई पिर परिरहन्थ्यो। जे जस्तो भए पनि परिस्थितिलाई सामना गर्नै पर्ने। परिणाम स्कुल बिदाको समय पार्दै मेलापात जान थाली। ऊ काममा हिँड्न थालेपछि सबैले काममा बोलाउन थाले। कहिलेकाहीँ त स्कुल छुटाएरै भए पनि जान थाली। गरिबी अवस्था, साथीहरूले मिठो मिठो खाजा खाँदा, राम्रो कपडा लगाएर हिँड्दा, भनेको कुरा सजिलै पाएको देख्दा परिणामको मन निकै नराम्रो हुन्थ्यो। आफू मरिमरि भारी बोक्ने र ज्याला गर्दै हिँड्दा पनि घरमै दिँदा ठिक्क हुन्थ्यो। त्यसैमाथि कक्षा 10मा पुगिसकेकी थिए। पुसको महिना थियो, जाडो पनि बढ्दो थियो। जाडोमा एकजोर न्यानो ज्याकेट समेत परिणामले किनेर लगाउन सकेकी थिएन। स्कुलको अन्तिम वर्ष भएकोले एक दिन कक्षा 8, 9, 10 लिएर शैक्षिक भ्रमण साथै पिकनिक लैजाने स्कुलमा सल्लाह भयो। सबैले मिलेर कुन ठाउँमा जाने भन्ने बारे पनि निर्णय गरे। पैसा चाहिँ एकजना बराबर 600 लिने र सबैजना जाने निधो गरे। परिणामको मिल्ने साथी कल्पनाले भने, परिणाम, यसपालि त अन्तिम वर्ष, जसरी पनि जानुपर्छ है, रमाइलो गर्नुपर्छ। परिणामले निराश हुँदै भने, खै कल्पना, मसँग त त्यतिका पैसा छैन, घरबाट पठाउनुहुन्न। कल्पनाले भने, ह्या जाबो, 600 त हो नि, हिँड्न, तिमी नगए मलाई राम्रो लाग्दैन। परिणामले भने, तिम्रो त मम्मीले दिनुहुन्छ जाबो, मलाई त दिनुहुन्न, तैपनि म मम्मीलाई कुरा गर्छु नि। परिणामले घरमा आएर प्रमिलालाई सोधी। प्रमिलाले भनिन्, घरमा खाने चामल छैन, तँलाई चाहिँ घुम्न जानुपर्ने। त्यही पनि 600-600, तँ गएपछि भाइलाई पनि त पठाउनु पर्यो, 1200, 1200 भए त एक बोरा चामल आउँछ, अहिले पैसा छैन, जानु पर्दैन। परिणामले गहभरि आँसु पारी। रहर त उसको पनि थियो, तर आफ्नो घरको स्थिति पनि त हेर्नुपर्ने। मै अबुझ छु, मनमा यही कुरा खेल्यो उसको। मन कहाँ मान्थ्यो र, रहर गर्ने उमेर त थियो। परिणामले आँखाबाट आँसु झारी। त्यो दिन पनि त्यसै बित्यो। परिणामलाई रातभर निन्द्रा लागेन। भोलिपल्ट परिणाम ट्युसन सकेर घर आई अनि खाना खाई फेरि स्कुल जाने बेला भयो। ऊ हातमा किताब बोकेर बाहिर निस्की। प्रमिलाले बोलाइन्, परी एकछिन पर्खी त। परिणामले भनी, किन र मम्मी? प्रमिलाले बाहिर आएर 600 परिणामको हातमा थमाइदिँदै भनिन्, ला स्कुलमा गएर पिकनिकको पैसा बुझा, रहरको लागि भनिहालिस्, गाली त गरेँ तर मनले मानेन, सापट मागेर ल्याएको, अब फेरि जाने दिनमा खर्च चाहिँ छैन नि, भाइलाई नभन, फेरि भाइले थाहा पायो भने जात्रा गर्छ। आमा न हो, सन्तानको खुसीभन्दा पर के नै चाहिन्छ र। परिणाम खुसी भई अनि भनी, हुन्छ मम्मी, पिर नगर्नु, म काममा गएर भए पनि तिरौँला। प्रमिलाले भनिन्, ल ल हल्ला नगरी जा। परिणाम खुसी हुँदै स्कुल गई अनि पिकनिकको पैसा बुझाई। कल्पना पनि परिणाम जाने भएकोले अझ खुसी भई। भोलिपल्ट पिकनिक जाने भएकोले त्यो दिन 1 बजे नै सबैलाई छुट्टी दिए। परिणाम घरमा आई अनि नुहाउन कुवातिर लागि। भोलिपल्ट 5 बजे नै स्कुल अघि आएर बस्नु भनिएको थियो। परिणामलाई रातभर निन्द्रा लागेन। कतै जाने भनेपछि त निन्द्राले पनि बिदा माग्दो रहेछ, आउनै मानेन। ऊ कोल्टे फेर्दै घडी हेर्दै बस्न थाली। कति बेला 5 बज्ला, 4:30 बज्यो। बिहानै भाले बास्यो। परिणाम उठेर कपडा लगाउन थाली, कपाल कोर्न थाली। मम्मीले तिहारमा हालिदिएको कपडा खुसी हुँदै लगाई। बाहिर अन्धकार नै थियो।
प्रमिलाले यति बिहानै उठेको देखेर भनिन्, कतै जाने भएपछि निन्द्रा पनि लाग्दैन है तँलाई। परिणामले भनी, सरले 5 बजे नै आइपुग्नु भन्नुभएको छ। प्रमिलाले भनिन्, अहिले कोही आउँदैन, एकछिन चुप लागेर बस, 5:30 भएपछि त म पुर्याउन जाउँला। परिणाम चुपचाप लागेर फेरि 5:30 कति बेला होला भन्दै घडी हेर्न थाली। 5:30 भयो। प्रमिलाले परिणामलाई लिएर स्कुलमा गइन्। हिँड्दा डुल्दा के पर्छ भनेर 100 रुपियाँ पनि दिइन्। 5 भनेको ठाउँमा 6 बजे सबै उपस्थित भएर पिकनिकको लागि बस गुड्यो। अन्तिम वर्ष पिकनिक निकै रमाइलो भयो। आफ्नो मोबाइल त परिणामसँग थिएन, तैपनि कल्पना र सरहरूको मोबाइलमा केही फोटो खिची। पिकनिक पनि एक अविस्मरणीय बन्यो। फेरि दिनहरू बित्दै गए। टेस्ट परीक्षा आयो। घरमा पनि प्रमिलाले अझै रक्सी खान थालेकी थिइन्। दर्पण र प्रमिला दुवैले बराबर रक्सीको नसा लिन थालेका थिए। रक्सीको मात चढेपछि झगडाको बिउ के चाहियो र? घरमा हरेक रात दिन झगडा पर्न थाल्यो। कहिले बाउको टाउको फुट्ने, कहिले आमाको। रक्सीको सुरले घरमा परिणामलाई पनि दर्पण र प्रमिला गाली गर्ने र कुट्ने गर्न थाले। बिना कारण झम्टिन आउँथे। नरोएको दिन नहुने भयो। रक्सी नखाएको र झगडा नगरेको दिन कहिल्यै भएन। जसोतसो टेस्टको परीक्षा सकियो। परिवारको बिग्रदो स्थिति, त्यसैमाथि आमा बाउको झगडाले परिणामलाई दिन प्रतिदिन चिन्ता बढ्न थाल्यो। नराम्रो गाली बोली र आफैले पिटाइ खानुपर्ने। गाउँमा सबैले प्रमिला र दर्पणको कुरा काट्न थाले। झगडाले यति ठुलो रूप र समस्या सिर्जना गरिसकेको थियो कि अब त बाहिरबाट कोही चोर अनि कोही मान्छे आएर परिवारमा हमला गरे पनि गाउँका मान्छेहरू यिनीहरूको घर झगडा हो भनेर नआई चुपचाप बस्ने भइसकेका थिए। बढ्दो उमेर, कलिलो दिमाग, आर्थिक बोझ, परिवारको चिन्ता, अब त परिणामको दिमागमा त्यही घर झगडाले बास गर्यो। धेरै पटक दर्पणलाई सम्झाइन् उनले, तर प्रमिलालाई सम्झाउँदा उल्टै थर्काउँदै भनिन्, मलाई कति पिर छ तँलाई थाहा छ, धेरै मसँग नकरा, मलाई मेरै सुरमा चल्न दे। ऊ निशब्द भई। एक दिन परिणाम पढिरहेकी थिए। प्रमिलाले भनिन्, नानी पसल गएर रक्सी ल्याइदिएन। परिणामले भने, ह्या मम्मी, पढ्न लाएको छु, रक्सी ल्याइदिए रे, त्यही पनि अरू भए त ल्याइदिन्थेँ, रक्सी खान मन भए आफै जानु, मलाई रक्सी चुरोट किन्न जा नभन्नु। प्रमिला अलि लागेकै थिइन्। उनले रिसाउँदै भनिन्, तँलाई हुर्काउने बढाउने चाहिँ म, अहिले आएर मैले भनेको नमान्ने। परिणामले भने, मम्मी नकराउनु है। प्रमिला आफ्नै सुरमा कराउन थालिन्। परिणामलाई रिस उठ्यो अनि भने, त्यो कुकुरको मुत एक दिन नखाँदैमा मर्दिनौ। कुकुरको मुत र तिमी भनेको भएर प्रमिलाले रिसाउँदै भने, आज मलाई तिमी भन्ने भइ छैन, जा त निस्किएर बस्नु पर्दैन यहाँ, तैँले पढ्नु पनि पर्दैन, पढेर के हुने हो र। एक झापडा हान्दै किताब हुर्याइदिन्। परिणामले सहनै सकिन। जहिले न्यु खोज्ने, गाली गर्ने, रक्सी खाएर आउने, झगडा गर्ने, यस्ताको मुख हेरेर के बस्नु भन्ने सोची। रिसको सीमा रहेन। ऊ आँखाभरि आँसु पारेर घरबाट निस्की। उसको दिमागमा अनेक कुराहरू खेलिरहेका थिए। कता जाउँ के गरौँ भइरहेको थियो। आँखाबाट आँसुका धारा बगिरहेका थिए। त्यतिकैमा परिवर्तन टुप्लुक्क आइपुग्यो। दिदी आँखाभरि आँसु पारेर रुँदै हिँडेको देखि परिवर्तनले भन्यो, ओइ परी, के भो तँलाई, किन रोएकी? परिणामले रिसको सुरमा भाइको कुरालाई वास्ते नगरी हिँडी। भाइ न हो, अघि पछि जति नै झगडा गरे पनि पछि पछि लाग्दै भन्यो, ओइ के भयो के, किन रोएको? परिणामले रिसाउँदै भने, केही भएको छैन, अब घरमा राम्रोसँग बस है। परिवर्तनले भन्यो, के भने कि यसले, के भयो त्यो त भन्। परिणामले भने, जा न मम्मीलाई सोध। परिवर्तनले कुरा बुझिहाल्यो। उसले भन्यो, अनि त कहाँ हिँडे कि? परिणामले भने, जहाँ जिन्दगीले लान्छ। परिवर्तनले गाली गर्दै भन्यो, अहिले एक झापड दिन्छु अनि तेरो भाइ मरेको छ र त घर छोडेर हिँड्न लागि? बाउआमा त यस्तै हुन्, बरु तँलाई म अर्काको जुठो भाँडा माझेर भए पनि पाल्छु। यसरी मम्मी बुवाले केही भने भन्दैमा घर छोडेर हिँड्ने काम नगर दिदी, आजसम्म त तेरो भाइ छ, हिँड, मम्मीसँग म कुरा गर्छु। आफूलाई पीडा पर्दा केही गर्न नसके पनि म छु भनेर सान्त्वना दिने मान्छे धेरै ठुलो हुन्छ भनेको जस्तै आफ्नो भाइले यति भन्दा पनि मनमा ठुलो आँट आयो। ऊ चुपचाप बसी। परिवर्तनले परिणामको हात समाएर सरासर घरभित्र पस्यो। प्रमिला एक्लै कराइरहेकी थिइन्। उसले प्रमिलालाई भन्यो, एउटा दिदी छे, यसलाई पनि निकालेर तपाईँ आफू एक्लै बस्ने विचार छ कि क्या हो? प्रमिलाले भनी, तँ बढी नकरा, तेरो दिदीलाई मैले के भनेको छु र? परिणामले रुँदै भनी, अझै केही भनेको छैन रे, रक्सी नल्याएको भनेर मेरो किताब फाल्दिएको होइन। परिवर्तनले भन्यो, मम्मी तपाईँ आफू त पढ्नु भएन, अझ छोराछोरीको पनि किताब फालिदिनुहुन्छ। सबैको छन् आमा बाउ, यसरी रक्सी खाएर किचकिच कसैले गर्दैन। आज यो दिदी कतै हिँडेकी भए छोरी भन्दै रोएर आउँथे, के हुन्थ्यो यसको हालत, कहिले सोच्नु भएको छ? प्रमिलाले भने, म आमा भएर दुई वचन भन्दा नहुने? परिवर्तनले भन्यो, आमा हो म मान्छु, तर आमा हो भन्दैमा नचाहिने कुरामा छोराछोरीलाई नराम्रो भनेको र नराम्रो व्यवहार गरेको सुहाउँदैन। यो तपाईँको छोरी मात्र होइन, मेरो दिदी पनि हो। आजबाट यसलाई नराम्रो भनेको थाहा पाएँ भने मुख च्यातिदिन्छु, चाहे त्यो आमा बाउ नै किन नहोस्। सानो उमेर भए पनि परिवर्तनको कडा स्वरले प्रमिला हच्की। ऊ केही बोलिन। परिणामले सोची, आखिर मेरो भाइले मलाई यति धेरै माया गर्दो रहेछ, म नै यसलाई नराम्रो सोच्थेँ, मेरो जस्तो भाइ सबैको होस्। परिवर्तनले भन्यो, परि जा त गएर पढ, मम्मीले खाना बनाउनुहुन्छ। परिणाम केही नबोली किताब टिप्न थाली। प्रमिला पनि आफ्नो काममा लागि। त्यो दिन त्यसै बित्यो। परिवर्तनले समस्याको समाधान त गरिदियो, तर परिणामको मनमा भने त्यही कुराले डेरा जमायो। उसलाई न राम्रोसँग खाना मन नै लाग्यो न त निन्द्रा नै लाग्यो। जब किताब लिएर बस्थे उसको दिमागमा उही बुबा आमाको झगडा र आफूलाई गरेका तीखा वचन कानमा गुन्जन्थ्यो। सबैले भन्ने गर्थे, यति ठुला छोराछोरी भएपछि त आफ्नो आमा बुवालाई सम्झाउन सक्छन् नि, तर अरूलाई सम्झाउन र भन्न जति सजिलो भोग्नेलाई व्यवहारमा कहाँ हुन्छ र। ऊ प्रमिलासँग नबोली बस्न थाली। छोरी नबोलेपछि प्रमिलाले भनिन्, त किन मसँग ठुस्के कि? तँलाई त मैले केही भनेको जस्तो लाग्दैन। परी तँलाई के भयो हँ? परिणाम केही बोलिन। फेरि प्रमिलाले भनिन्, किन बोल्दैनस् के? परिणामले भने, मम्मी मलाई मेरै हालतमा छोडिदिनुहोस्, केही बोल्न मन छैन। प्रमिलाले भनिन्, यसरी कति दिन चल्छ? आफूलाई जन्म दिने आमासँग नबोलेर कति दिन बस्छेस्? के तँलाई म अब कहिले चाहिँदैन र? परिणामले भने, मम्मी मलाई केही भएको छैन, म तपाईँसँग रिसाएको पनि छैन, तपाईँ आफ्नो काम गर्नु। प्रमिलाले रिसाउँदै भने, त्यसो भए किन कालो बादल लागे जस्तो अनुहार बनाउँछेस्? मसँग मात्र हो कि अरूसँग पनि यस्तै हो? परिणामले भने, अरूसँग नै यस्तै हो। यति भनेर आफ्नो कामतिर हिँडी। प्रमिला पनि केही बोलिनन्। एक हप्ता बित्यो। प्रमिलाले रक्सी कम खान थालिन्। घरमा अलि शान्ति छायो। घरमा शान्ति छाएर परिणाम पनि खुसी भई। मम्मीसँग बोल्न थाली, हाँस्न थाली। परिणामको एसएलसी आयो। परिणाम आफ्नो परीक्षाको तयारीमा लागि। परीक्षाको दिन नजिकिँदै थियो। परीक्षा केन्द्रसम्म पुग्नको लागि एक घन्टा हिँडेर जानुपर्ने। बाटोमा खाजा खाने पैसा पनि थिएन। परिणामले मम्मीलाई भने, मम्मी भोलिदेखि परीक्षा छ, अलिअलि पैसा दिनु न। प्रमिलाले भनिन्, त्यही नजिकै त हो नि, किन चाहियो पैसा? बिहान घरमै बासी भात भुटेर खाने अनि घरमै खाना बनाएर राखिदिन्छु, आएर खाने। परिणामले दोस्रो जवाफ गरिन। भोलिपल्टदेखि परीक्षा सुरु भयो। बिहान सबेरै उठेर घरमै केही खाएर परीक्षा दिन गई। पहिलो दिन परीक्षा निकै टाइट र गाह्रो पनि थियो। दिमाग खाली खाली थियो, तैपनि आफूले जानेको जति लेखेर बाँकी साथीहरूसँग मिल्दै लेखी। उसँग एकजना निकै ट्यालेन्ट केटी परेकी थिए, उसले पनि सिकाई। परीक्षा राम्रै भयो। फर्कने बेलामा निकै भोक लागिरहेको थियो। सबै साथीहरू खाजा खान होटल पसे। कल्पनाले पनि खाजा खाएर मात्र जाउँ भन्न थाली। धन्न परिणामले आफूले काम गरेको पैसा केही बचत गरेर राखेकी थिए, किनकि अलिअलि भए नि पैसाको बचत गर्ने बानी थियो, त्यही पैसा खर्च गरी। यसै गरी परिणामले आफ्नो परीक्षा सकाए। परीक्षा सँगसँगै प्रमिलाले फेरि रक्सी खान थालेकी थिए। दर्पणले त झन खाइरहेका थिए। परीक्षा सकिएको दिन बेलुका दर्पण मातिएर आएका थिए। प्रमिलाले पनि खाएकी थिइन्। परिणाम माथि बसेर आफ्नो किताबहरू मिलाउँदै थिए। परिवर्तन पल्लो घरतिर गएको थियो। तलबाट चर्काचर्की स्वर आइरहेको थियो। परिणामले वास्तै गरिन। केही बेरमै प्रमिला रोएको र दर्पणले मुख चलाएको आवाज आयो। परिणाम के भयो भनेर हत्तपत्त तल ओर्ली। दर्पणले प्रमिलालाई पिटिरहेको थियो। परिणामले आएर छुट्याउँदै दर्पणलाई भने, किन यसरी मम्मीलाई पिटेको? दर्पणले भन्यो, तेरो आमाको पोइ म हुँ, मलाई नै त तर मम भन्दै मुख चलाउँछे। प्रमिला बिचमै बोली, अझ बढी बोल्छस्, तैँले चाहिँ दुनियाँको स्वास्नी भन्ने मान्छे हो म। दर्पणले भन्यो, त्यो त हो नै। प्रमिलाले भने, के भनिस् रे बज्या, लाज पचेको मुर्दो, आफ्नै स्वास्नीलाई अनेक भन्छ, म कोसँग हिँडेको देखिस्? परिणामले भने, चुप लाग्नु तपाईँहरू, बुबा तपाईँलाई लाज लाग्दैन? छोराछोरी यति ठुलो भइसके, आफ्नै बुढीलाई अरूको बात लगाउने? अनि मम्मी तपाईँ चाहिँ बुवाको बानी थाहा पाउँदा पाउँदै किन कराउनु पर्ने?
प्रमिलाले भनी, ए भनेपछि तेरो बाउले जे भने पनि म सहेर बस्नुपर्ने? परिणामले भनी, एकजना कराएर एकजना चुप लाग्नु नि, एकजना आगो भए अर्को पानी बन्नुपर्छ, अनि मात्रै घर चल्छ। प्रमिलाले भनी, त्यही बाउको रगत त परिस, बाउकै सपोर्टमा लाग। दर्पणले भन्यो, हो त। परिणामले भनी, बुवा तपाईँ पनि चुप लाग्नु, स्वास्नी कुटेर खुब ठुलो काम गरे भन्ठानेको होला होइन? रातभर आफ्नो अँगालोमा टाँसेको श्रीमतीलाई बिहान भएपछि अर्काको नाम जोड्न लाज लाग्दैन? तपाईँहरूको दिनहुँ झगडाले बच्चालाई कस्तो असर पर्छ थाहा छ? कहिले हाम्रो बारेमा सोच्नु भएको छ? रक्सी खानको लागि पैसा हुन्छ, उधारो पनि मिल्छ, तर हामीलाई कापी कलम किन्नको लागि पैसा माग्दा रुनुपर्छ। गाउँभरि तेरो बाउ यस्तो, तेरो आमा यस्तो भनेर सुन्नुपर्छ। जति सम्झाए उति टाउको दुखाउनुपर्छ। कहिलेसम्म यस्तो गर्नुहुन्छ? प्रमिलाले भनी, नकरा त, हामीलाई नै थाहा छ को कस्तो भनेर। तिमीहरूकै कारण त हो यत्तिका पिर बढेको। घरमा सामान सकिए ल्याउनु पर्दैन, चाडबाड हेर्नु पर्दैन, पाहुना हेर्नु पर्दैन, केही सकिए बोल्दै भइगयो। चारैतिर ऋण छ, कहाँ जाने कसो गर्ने थाहा छैन। मलाई जति चिन्ता भए बौलाएर हिँड्थिस् होला। परिणामलाई आफू आमा बाबुको अघि भारी भएको जस्तो अनुभव भयो। उसले भनी, के हामी दुई तपाईँहरूलाई भारी भएको हो र? प्रमिलाले भनी, हो त, तेरै सन्तानले गर्दा म यस्तो हालतमा गुज्रिएको हो। त नजन्मिएको भए आज म यहाँ हुने पनि थिइनँ। दर्पण मातको सुरले एक कुनामा गएर पल्टियो। परिणामलाई निकै पीडा भयो। उसलाई लाग्यो, सबै कुराको जड म नै रहेछु, यसरी बोझ भएर किन बाँच्नु? सधैँको तनाव, बाबुको गाली, मम्मीको वचन, समाजको हेपाई, सधैँको झगडा म सहन सक्दिनँ। म नै नभएपछि त यिनीहरू सुखी खुसी होलान् नि। अब मैले केही त सोच्नै पर्छ। रातको समय थियो। परिणाम हातमा सल बोकेर घरबाट निस्की। उसको दिमागमा आत्महत्या बाहेक अरू केही विकल्प थिएन। बाँचेर यो सधैँको पिर खेप्नुभन्दा त मर्नु नै उचित ठानी सरासर जङ्गलतिर लाम्की। जिन्दगी भन्नु पनि केही थिएन। एक मुठी श्वासलाई बचाउनको लागि हरेक समस्या झेल्नुपर्ने, वचन सहनुपर्ने, आफ्नो कमाइ नहुँदा र कमाउन नसक्दा त परिवारको समेत बोझ बन्नुपर्ने। परिणामलाई आफ्नो जिन्दगीको कुनै महत्त्व नलागेको जस्तो भयो। आँखाबाट आँसु झरिरहेको थियो, मन भतभती पोलिरहेको थियो। मर्नु भनेर हिँडेकी ऊ रातको समय कहाँ जाने र केका लागि मर्ने भनेर समेत थाहा थिएन। मनमा पिर परेपछि त रातसँग पनि डर नलाग्ने रहेछ। उसले सोची, मर्नु छ, एकपटक सबैलाई सम्झिन्छु, धित मरुन्जेल रुन्छु, यसपछि त मैले नरुन पाउँछु न त रोएको महसुस गर्न। एक छेउमा बसी प्रमिलाका हर कुराहरू सम्झी, दर्पणको व्यवहार सम्झी, बाँच्ने आश देख्दै देखिन। अनि फेरि अचानक परिवर्तनलाई सम्झी, किनकि ऊ त भाइ थियो। योभन्दा अघि परिवर्तनले तेरो भाइ छ, जुठो भाँडा माझेर भए पनि पाल्छु, यसरी घर छोडेर हिँड्ने काम नगर भनेको जल्यास सम्झी। पछाडिबाट आवाज आयो, परी, ए परी। परिवर्तनले बोलाएको थियो। उसले परिणामलाई देखिहाल्यो। नजिकै आएर भन्यो, कहाँ हिँडेकी त, किन रोएकी? परिणामले भनी, भाइ अब मलाई बाँच्न मन छैन। परिवर्तनले भन्यो, हेर्न यसले बोले कि तैँले कसको के बिगारेकी छेस् र? परिणामले भनी, म मम्मीहरूको लागि बोझ हो, सबैको बोझ बनेर किन बाँच्नु? परिवर्तनले भन्यो, हेर त यसको बुद्धि, तैँले के अर्काको घर बिगार्दिकी छेस्, कसैको पाप बोकेकी छेस्, कसैलाई फसाएर खाएकी छेस्, अर्काको पोइलाई खोसेकी छेस् कि कसैको पाप सोचेकी छेस्? परिणामले भनी, के भन्न खोजेको तैँले? परिवर्तनले भन्यो, हेर आजसम्म त जहाँ छेस् ठिक छेस्, मर्नु किन पर्यो? तेरो हात खुट्टा सधैँ छन्, आँखा देखेकी छेस्, अब त आफ्नो ज्यान पाल्न सक्ने भइसकिस्, कसरी अरूको बोझ भइस्? हेर मरेर केही हुँदैन, अब त मरिस् भने पनि कसको के पाप बोकेकी थिइस् मरिसे भन्छन्। अब आफ्नो हात खुट्टा चलाएर खाने हो, कसैको पिछा पर्नु पर्दैन। तैँले आफ्नो लागि केही गर्ने हो, जब दुई चार पैसा कमाएर दिन सक्छेस् तब त सबैको प्यारो हुन्छेस्। यसरी मरेर एकपटक पाउने जुनी त्यसै खेर नफाल। परिवर्तनको कुरा परिणामलाई ठिकै लाग्यो, तर उसले भनी, म रात दिन घरको पारा देखेर वाक्का दिक्क भइसकेँ, अब सहन सक्दिनँ। परिवर्तनले भन्यो, ठिक छ, अब परीक्षा सकिहाल्यो, कतै गएर केही काम गर, आफ्नो ज्यान मात्रै पाले पनि भइगयो नि। परिणामले आँसु पुछी। उसलाई भाइको कुरा सबै सही लाग्यो। उसले भने, भाइ अब म कहाँ जाउँ, के गरौँ? परिवर्तनले भन्यो, केही पिर नगर, अहिले घर हिँड, बिस्तारै सोच, केही उपाय निस्कन्छ। मेरो भन्नु पनि त त मात्र होस् नि, तँ नै नभए म कसरी बाँच्नु? परी, तँ त मभन्दा ठुली मान्छे, तैँले नै गलत कदम चाले, सोच त मेरो दिमागमा के हुन्छ भन् त।
उसका आँखाबाट आँसु झरे। सानो भए पनि परिवर्तनको सोच र दिमाग निकै ठुलो र महान थियो। भाइको आँसु देखेर परिणामलाई पनि नराम्रो लाग्यो। उसले भने, नरो भाइ, अबदेखि यस्तो गल्ती गर्ने छैन। दुवैजना घर आए। त्यो रात परिणामले केवल सोचेर अनि रोएर मात्र बिताए। भोक निन्द्रा केही लागेन। भोलिपल्ट पनि बिहान उठी अनि एकोहोरो भएर बसी। ऊ एकान्तमा बस्न थाली, कोहीसँग बोल्न छोडी। बेला बेला मन खुसी हुन्थ्यो अनि बेला बेला आँखा त्यसै रसाउँथे। यसरी 3 दिन बित्यो। प्रमिलाले खुब गाली गरिरहन्थे। न ऊ काम गर्थे, न खाना खान्थे, न त बोल्थे नै। के भयो भन्दा केही बोल्दैनथे। 4 दिनको दिनमा बिहानै प्रमिला बिस्तारामा बोलाउन पुगिन्। परी, ओइ परी, बिहान 7 बजिसक्यो, उठ्नु पर्दैन? सधैँ सुतेर खाना आउँछ। कोठामा बसेर खाना आउने भए म पनि बस्थेँ, उठ खुरुक्क। परिणामको केही प्रतिक्रिया आएन। प्रमिलाले सिरक फालेर उठाइन्। ऊ बेहोस अवस्थामा थिए। आँखाबाट आँसु बगिरहेको थियो। सिरानी आँसुले भिजेको थियो। ऊ अचेत अवस्थामा थिए। यस्तो अवस्था देखेर प्रमिला रुन थाली। ए परिवर्तन, ए परीको बुवा, यहाँ छिटो आउनु न, छोरीलाई के भयो? प्रमिला चिच्याएर रुन थाली। प्रमिलाको रुवाई चारैतिर फैलियो। परिवर्तनले पनि सुनिहाल्यो अनि दर्पणले पनि सुने। परिवर्तन के भयो परीलाई भन्दै आयो। प्रमिलाले भने, खोइ के भयो भयो, बोल्दा पनि बोल्दिनँ, बेहोस जस्तै छे। परिवर्तनले रिसाउँदै भन्यो, यो सबको कारण तिमीहरू हो, यसले कतै बिस्ता खाइन के हात काटी। प्रमिलाले भने, मैले के गरेको छु र? परिवर्तनले रिसाउँदै भन्यो, तिमी चुप लाग। उसले परिणामको दुवै हातमा उल्टाइ पल्टाइ गरेर हेऱ्यो र मुटुको चाल बुझ्यो। तातो भेट्टायो तर कतै केही चोट थिएन। उसले भन्यो, ल यसलाई हेल्थ पोस्ट लगिहालौँ। दर्पणले वरपर छिमेकी बोलाए अनि परिणामलाई स्वास्थ्य चौकी लिएर गए। परिवर्तन निकै डराइरहेको थियो। प्रमिला पनि रोइरहेकी थिए, दर्पण पनि पिरोलिरहेका थिए। स्वास्थ्य चौकीमा डाक्टरले पनि तुरुन्तै हेरिदिए र भने, यिनले खाना राम्रोसँग नखाएको कति दिन भयो? परिवर्तनले भन्यो, 3-4 दिन भयो। के भएको रहेछ डाक्टर? डाक्टरले भने, खाना नखाएको र धेरै रोएको कारण निकै कमजोर भएकी छिन्, त्यसैले बेहोस भएकी हुन्, नआत्तिनुहोस्, कम हुन्छ। परिवर्तनको थोरै सास आयो। प्रमिलाले भनिन्, अब कति बेला होस आउँछ डाक्टर? डाक्टरले भने, केही बेरमा आउँछ, नआत्तिनुहोस्। डाक्टरले परिणामको हातमा सलाइन पानी जोडिदिए। ऊ अचेत भएरै बेहोस थिए। बाहिर प्रमिला, परिवर्तन र दर्पण परिणामको होस कति बेला आउला भनी पर्खाइमा थिए। करिब आधा घन्टापछि परिणामले आँखा खोली, चारैतिर डुलाई। हातमा सलाइनको पाइप र सुई अनि हस्पिटलको बेड देखेर ऊ आँती अनि ऊ रुन थाली। नर्सले आएर भनिन्, नरौ नरौ, के भयो तिमीलाई? परिणामले भने, म कहाँ छु? मलाई किन यहाँ ल्याएको? मलाई कसले लिएर आयो? नर्सले भनिन्, तिमी अहिले स्वास्थ्य चौकीमा छौ। तिमीलाई कमजोर भएर बेहोस भएको कारण तिम्रो भाइ र मम्मी बुवाले यहाँ ल्याउनु भएको हो। परिणामले भने, अनि मेरो भाइ कहाँ छ? बोलाइदिनुहोस् न। नर्सले भनिन्, बाहिर छन्, म बोलाइदिन्छु, तिमी आराम गर। केही बेरपछि परिवर्तन भित्र पस्यो। परिवर्तनको अनुहार देख्न साथ परिणामले आँखाबाट आँसु खसाल्न थाली। परिवर्तनले भन्यो, परी किन रोएकी? केही भएको छैन तँलाई, ठिक भइहाल्छ नि। परिणामले भने, भाइ म त बाँच्दिनँ होला। परिवर्तनले भन्यो, छी के बोले कि, के भएको छ र तँलाई? त चिन्ता धेरै लिन्छेस्, चिन्ता नलि, सब ठिक हुन्छ, आफूले आफैलाई कमजोर नबना। परिणामले भने, भाइ मलाई त्यहाँ त्यो घरमा बस्ने मन लाग्दैन, खालि रुन मन लाग्छ, एक्लै बस्न मन लाग्छ, कोहीसँग बोल्न मन लाग्दैन, मम्मी बाबालाई त हेर्न पनि मन लाग्दैन। परिवर्तनले भन्यो, त्यस्तो नभन्दी, यो चिन्ता छोड, सब ठिक हुन्छ, म छु त। नर्सले बिचमै आएर भनिन्, उहाँलाई केही तातो खानेकुरा ल्याएर दिनुहोस्। परिवर्तनले भन्यो, हुन्छ सिस, ल परी तँ बस, म मम्मीलाई भित्र पठाइदिन्छु अनि तँलाई केही खानेकुरा ल्याइदिन्छु। परिणामले भने, मम्मीलाई नपठा भित्र, तँ गएर आइज। परिवर्तनले ल ल भन्यो। ऊ त्यहाँबाट बाहिर निस्कियो। केही बेरमै प्रमिला र दर्पण आए। परिणामले नदेखे झैँ गरेर सुतेको नाटक गरी। प्रमिलाले भनिन्, नानी तँलाई कस्तो छ? परिणाम नबोली सुतिरही। नर्सले पनि धेरै नबोलाउन आग्रह गरेपछि प्रमिला चुप लागिन्। परिवर्तन तातो पकाएको चाउचाउ बोकेर आयो। परिणामले भोकको सुरमा सबै खाइदिए। त्यो दिन दिनभर राखेर साँझ पख घर पठाइदिए। परिणाम बिरामी जस्तै भएकी थिए। सुई र सलाइनले हात सुन्निएको थियो। केही दिन रेस्ट गर्नु र चिन्ता नलिनु भनेको हुनाले उसलाई केवल कोठामा आराम गर्न राखिएको थियो।
ऊ घरमा मन लागि नलागी गएकी थिए। त्यसैले होला ऊ परिवर्तन बाहेक कसैसँग बोल्न चाहन्नथे। झन् प्रमिला र दर्पण त उसलाई बोलेको मन पर्दैन थियो। प्रमिलाले बोलाए पनि परिणाम ठसक्क परेर ठुस्किँदै मनलाई नलाई बोल्न थाली। यही देखेर परिवर्तनले भन्यो, परी मम्मीसँग किन नबोलेकी? परिणामले भने, त्यसै मलाई मन लाग्दैन, मम्मी देखेको रिस उठ्छ। परिवर्तनले भन्यो, किन मलाई भन् त? परिणामले भने, त्यसै मलाई रिस उठ्छ, अरू जान्दिनँ म। परिवर्तनले पनि सोध्ने झन्झट गरेन। परिणाम दिन प्रतिदिन एकोहोरो भएकी थिए। बेला बेला झस्किन्थे अनि रुन्थे। मनमा मर्ने चाहना तीव्र आउन थाल्यो। आफूले आफूलाई चोट पुर्याउन मन लाग्थ्यो। ऊमा निकै परिवर्तन आयो। यो देखेर प्रमिलाले दर्पणसँग भनिन्, छोरीलाई त कसैले बिगाडिदियो जस्तो छ। कुन चाहिँले मेरो छोरीको खुसी देख्न सकेन। मलाई त खुब आँखा तरेर पिटोला झैँ गर्छे। एकपटक धामीकोमा लाने पो हो कि? दर्पणले भन्यो, खोइ मलाई पनि त्यस्तै गर्छे, भोलि बिहानै लिएर जाउँ न। प्रमिलाले भने, हुन्छ, भोलि परिवर्तनलाई भनेर लैजानु पर्ला, हामीले भने त जान्न। यही सल्लाह अनुसार भोलिपल्ट परिवर्तनले बल्ल तल्ल परिणामलाई मनायो। प्रमिला र परिवर्तन आमा छोरा मिलेर धामीकोमा गए। परिणामलाई त्यो धामी बस्ने आसन समेत देख्न मन थिएन। ऊ डराइरहेकी थिए। जोखाना हेराउनेहरूको लाइन थियो। कोही कामिरहेका थिए, कोही सधैँ नै थिए। उसलाई त्यो भिड नै मन परेको थिएन। उसले रिसाउँदै परिवर्तनलाई भने, किन मलाई यहाँ लिएर आएको? परिवर्तनले भन्यो, तँलाई कसैले बिगारेको हो कि भनेर देखाउन ल्याएको हो। परिणामले भने, मलाई कसैले केही बिगारेको छैन, देखाउन पनि पर्दैन, हिँड तुरुन्तै घर जाउँ। परिवर्तनले भन्यो, परी तँ धेरै जिद्दी नभन्, एकछिन चुप लागेर बस। परिणाम रिसलाई थामेर भए नि बसी। निकै बेरपछि पालो आयो। धामीले परिणामलाई खुब काम्ने बनाइदिए। उसले कामेको सुरमा के के भनी भनी। पछि धामीले भने, यसलाई आफ्नैले बिगारेका छन्, बोक्सी लागेको छ, रिस उठ्ने अनि आमा बुवादेखि नसहने बनाइदिएका छन्, कुखुरा पूजा गर्नुपर्छ, भोलि लिएर आउनु। केही पूजाको सामान पनि भनिदिए। प्रमिला र परिवर्तन पनि होला भनेर विश्वासका साथ घर फर्किए। परिणामले घरमा आउन साथ परिवर्तनलाई भने, मलाई कसैले बिगारेको छैन भाइ, त किन त्यो धामीको कुरा विश्वास गर्छस्? परिवर्तनले भन्यो, परी त अचेल अलि बढी नै घमण्डी भएकी छेस्, झन् दिदी बिरामी छे भनेर केही नभनेको त उल्टै अति गर्न थालिस्, चुपचाप लाएर बस, जे गर्नु छ म र मम्मी मिलेर गर्छौँ। परिणामलाई भाइले पनि नबुझेको देख्दा खुब चित्त दुख्यो। उसका आँखा त्यसै रसाए। ऊ केही नबोली कोठामा गएर अनेक सोच्दै रुन थाली। उसले आफूलाई निकै एक्लो महसुस गरिरहन्थे। आफ्नो दुःख र मनको कुरा पोख्ने कोही थिएन। त्यसैले आफ्नो पीडा आफैमा सीमित राखेर मनको शान्ति गर्न एक्लै रोएर चित्त बुझाई। भोलिपल्ट सबै सामान लिएर फेरि परिणामलाई धामीकोमा लगे। फेरि बुट्टी बाँध्नुपर्छ भनेर पठाइदिए। त्यसको केही दिनमै उसको घाँटीमा भूत भगाउने बुट्टी पनि झुन्डियो। उसलाई अलि कम भयो। पहिला त भाइ र मम्मीले आफूलाई के गर्न खोजे भन्ने भएको थियो, तर कम भएपछि ठिकै गरे भन्ने लाग्यो। यसरी 10 दिन सामान्य पारामा बित्यो। त्यसपछि फेरि ऊ टोलाउने, रुने, कराउने, रिसाउने, झर्किने, एक्लै बस्ने गर्न थाली। उसलाई हरेक दिन धामीकोमा लग्न थाले। कहिले के भएको भन्थ्यो त कहिले कसले बिगार्यो भन्थ्यो। यसरी निकै पैसा सकियो। एक महिनामा 50 ठाउँमा डुलाए, तर उसलाई कम हुनुको साटो झनै बढी बढी भयो। प्रमिला, दर्पण र परिवर्तन वाक्का दिक्क भएका थिए। परिणामको एकजना गोठालो बस्नुपर्ने भयो। शरीर दुब्लाएर सिन्को भयो। ऊ झनै डिप्रेसनमा परी। मलाई के भयो, अब निको होला कि नहोला, एक्लो यो कोठामा कहिलेसम्म बिताउने, यसरी पटक पटक मर्नुभन्दा बरु एकै पटकमा मर्न पाए हुन्थ्यो, यस्तै सोचेर रोइरहन्थे। सम्झाउने जति भयो उति मन बुझाउनै सकिन। न कोही साथी थियो न त आफ्नो कुरा पोख्ने मान्छे। उसलाई आफू मात्रै यसरी बिरामी परेको भान भयो। सानो सानो कुराले पनि मनमा ठुलो चोट पुर्याउँथ्यो। जतिसुकै पूजापाठ झारफुक गरे पनि मन दुखाइ कहाँ निको हुन्थ्यो र। उसले अब आत्महत्याको उपायहरू सोच्न थाली। नभन्दै उसले आत्महत्याको प्रयास पनि गर्न थाली। एक दिन ऊ रोइरहेकी थिए। मनमा लाग्यो, यसरी जिउँदो लास भएर बाँच्नुभन्दा बरु मर्न बेस। कतिन्जेल अरूलाई गोठालो बनाएर जिउने, सबैको बोझ बनेर। उसले बिस्तारामा सल देखी। घरमा कोही छ कि नै भनेर हेरी, कोही देखिन। अनि खाटमा चढेर जस्ता मुनि निदालमा सल बानी। एकपटक सबैलाई मनदेखि सम्झेर निकै रोई अनि मनमा नै माफी मागेर घाँटीमा पासो लगाई। परिणामले घाँटीमा पासो लगाई ऊ छटपटाउन थाली।
जस्ताहरू कराउन थाले। परिवर्तनले त्यसै बेला सुनिहाल्यो। ऊ दौडिएर माथि आइपुग्यो। परिणाम छटपटाउँदै थिए। परिवर्तनले ए परी, यो तैँले के गरे कि भन्दै हतपत परिणामलाई समात्यो। परिणामको ज्यान ल्याराक लुरुक परिसकेको थियो। परिवर्तन चिच्यायो, ए मम्मी, ए बुबा, छिटो माथि आउनु न, परीले पासो लगाइछे। प्रमिला पनि आइपुगिन्। उसले हँसियाले डोरी काटिदिए। परिणाम हिरिक हिरिक भइसकेकी थिए। परिवर्तनले झङ्गाल्दै भन्यो, परी, ए परी दिदी, के भयो तँलाई, के गरी कि तैँले यस्तो? परिणाम बोल्नै सकिन, किनकि उसको शरीर निकै अचेत अवस्थामा थियो। प्रमिलाले भनिन्, होइन, यो केटीले गर्न खोजेको के हो? परिवर्तनले भन्यो, खै कुन्नी मम्मी, यसलाई तुरुन्तै अस्पताल लिएर हिँड्नु। प्रमिलाले भनिन्, जति बचाउन खोज्दा पनि नहुने, यसलाई मर्ने मन छ, मर्न दे। परिवर्तनले भन्यो, मम्मी के बोलेको यस्तो, जे भए नि यही एउटा दिदी छ मेरो, यसलाई केही भयो भने खुरुक्क अस्पताल लिएर हिँड्नु। प्रमिलाले भनी, हामीले मात्र सोचेर के गर्नु, यसले हाम्रो दुःख देखेकी छ र। परिवर्तनले भन्यो, मम्मी यो कुनै बहस गर्ने समय होइन, छिटो गाडी भन्नु। आमा न हो, प्रमिलाले गाडी भनिन्। परिणामलाई हतार हतार अस्पताल लिएर गए। उसलाई अस्पताल भर्ना लियो। केही समयपछि बल्ल तल्ल परिणामको होस आयो। डाक्टरले सोधपुछ गर्नको लागि परिणामलाई बोलाए। डाक्टर पनि केटी नै थिइन्। उनले भनिन्, नानी, तिम्रो विगतमा बिर्सनै नसक्ने त्यस्तो केही घटना भएको वा कसैले यातना दिने, प्रेममा असफल हुने भएको थियो? परिणाम केही नभनी रुन थाली। तब डाक्टरले अलि मायालु पारामा भनिन्, म तिम्रो आफ्नै मिल्ने साथी हुँ, तिमीलाई के के हुन्छ मलाई नलुकाई भन, म सबै समस्या निको गरिदिन्छु। डाक्टर उसलाई आफ्नो दिदी जस्तै लाग्यो र परिणामलाई आफ्नो मनको कुरा पोख्न मन लाग्यो। उसले आफ्नो सबै विगत र आफूमा देखिएका रुन मन लाग्ने, मर्न मन लाग्ने, रिस उठ्ने, एक्लो महसुस हुने समस्या बताइदिए। उसको सबै कुराहरू सुनिसकेपछि मनोचिकित्सकको डाक्टरले उसलाई डिप्रेसन रोग भएको बताइन् र भनिन्, अब यसरी उदास भएर एक्लै बस्ने होइन, आफूलाई जति सक्दो बिजी राख्ने, सबैसँग बोल्ने, हाँस्ने, दिमागलाई खाली हुन नदिने, तिमीलाई केही भएको छैन, रिसलाई थाम्ने अनि जतिसुकै अप्ठ्यारो समस्या अनि चुनौती आए पनि यस्तो मर्ने दिमाग चाहिँ नलगाउने हस्। परिणामले हुन्छ भन्ने पारामा टाउको हल्लाए। डाक्टरले प्रमिलालाई पनि एकान्तमा राखेर भनिन्, हिजो तपाईँहरूको झगडा र तनावका कारण आज परिणामले गलत बाटो अपनाएकी हो। उसलाई मानसिक तनाव परेको छ, त्यसैले अब उसलाई मन नपर्ने र मन दुख्ने काम नगर्नु, उसलाई धेरै माया दिनु, विगत भुलाउने प्रयास गर्नुहोस्, ठिक हुन्छ। तर अब पनि उसलाई मानसिक तनाव दिनुभयो भने उसले फेरि यही बाटो अपनाउनेछ र भोलि उसलाई तपाईँहरूले गुमाउनु पर्नेछ। डाक्टरले परिणामको हरेक गुनासो पनि प्रमिलालाई सुनाइन्। यो सब सुन्दा प्रमिलालाई आफूले ठुलो गल्ती गरेको र बच्चाहरूलाई मानसिक तनाव हुने काम गरेकोमा पछुतो लाग्यो। प्रमिलाले भनिन्, अब म रक्सी छोडेर आफ्नो छोराछोरीलाई धेरै माया अनि केयर गर्छु। मैले सोचेको थिइनँ हाम्रो सानो गल्तीले यतिका ठुला घटना निम्त्याउँछ। केही दिन परिणामलाई अस्पतालमै भर्ना लिएर राखियो र औषधि दिएर घर पठाइयो। बिस्तारै प्रमिला र दर्पणले रक्सी खाएर झगडा गर्न छोडे। परिणामलाई हरेक कुरामा साथ माया दिएर केयर गर्न थाले। उसले आफ्नो दिमागलाई धेरैजसो पढाइमा र काममा खर्चिन थाले। लगातार औषधि र परिवारको माया र साथको कारण केही समयपछि डिप्रेसनबाट मुक्त भएर परिणाम पहिलाको जस्तै स्वस्थ अवस्थामा आइपुगे। उसको 12 कक्षा पनि सकियो। शिक्षा विषय लिएर पढेको हुनाले आफूले पढाउने स्कुलमा पढाउने जागिर पनि मिल्यो। अहिले ऊ सबैलाई सम्झाउने बुझाउने अनि गाउँमा एक हँसिली रसिली अनि प्यारी बनेकी छे। कथा पुरै सुनेर हजुरआमा नातिनी दुवैको आँखा रसाएका थिए। नातिनीले भने, आमा, मान्छेलाई धेरै तनाव भयो भने डिप्रेसन हुन्छ हो? हजुरआमाले भन्नुभयो, हो नि नानी, त्यसैले धेरै सोच्नु र अनावश्यक कुरामा दिमाग लगाई बोझ गराउनुहुन्न। हरेक समस्यासँग लड्नुपर्छ, सामना गर्नुपर्छ, आत्मबल बलियो बनाउनुपर्छ र जित हासिल गर्नुपर्छ, तर मर्ने कुरालाई दिमागमा राख्नुहुन्न है। नातिनीले हस् आमा भनी। हजुरआमाले भन्नुभयो, ल अब सुत, भोलि छिट्टै उठ्नुपर्छ। नातिनीले भनी, हुन्छ आमा, तपाईँ पनि सुत्नुहोस्। दुवै हजुरआमा नातिनी निदाए। जिन्दगी एकपटक मिल्छ, त्यसलाई कसरी अघि बढाउने र कुन तरिकाले अघि बढाउने त्यो तपाईँको हातमा छ। समस्या आउँदैमा पछि हट्नुहुन्न, त्यसलाई त लडेर सामना गर्दै अघि बढ्नुपर्छ।